नमस्कार, म अर्जुन ज्ञवाली। यो मेरो श्रृङ्खला 2 हो। मैले योभन्दा अघिल्लो भिडियो तपाईहरु समक्ष सार्वजनिक गरिसकेँ। मैले यसलाई दरबार हत्याकाण्डको अर्को रूपमा लिएको छु। मैले यसलाई यो भिडियोमा त्यसको श्रृङ्खला 2 एउटै भिडियो लामो हुनाले मैले यसमा चाहिँ त्यस सन्दर्भका घटनाक्रमका म आफू पनि त्यसको अनुभूति गरेको हुनाले, किनभने केशरजङ रायमाझी, राजेश्वर देवकोटा, कृष्णदेव विष्ट, रविन्द्रनाथ शर्माहरूसँग म लामो समय सङ्गत गरेको हुनाले र स्वयं त्यति बेला राजा घोषणा गर्ने केशरजङ रायमाझीसँगै म आफू पनि रहेको हुनाले मैले त्यो अनुभूतिहरू तपाईँहरू समक्ष यो भिडियो मार्फत सार्वजनिक। दुईटा घटना दरबार हत्याकाण्डभन्दा पूर्व 2058 साल असोज 3 गते चिनिया प्रधानमन्त्री झुरोङजी आउनुभयो र चिनिया प्रधानमन्त्री झुरोङजी आउने समयभन्दा पूर्व इन्डियनहरूले गिरिजाप्रसाद कोइरालालाई राजीनामाको निमित्त दिने वातावरण बनाएका थिए र गिरिजाप्रसाद कोइराला राजीनामा दिन जानुभएको थियो र राजा वीरेन्द्रले भन्नुभयो, यो मसँग पुराना नेता मातृका प्रसाद कोइरालाका छोरा स्वर्गीय कमल कोइरालाले भन्नुभएको छ। उहाँको अन्तर्वार्ता पनि यो भिडियोभित्र, यो अर्जुन ज्ञवाली युट्युबभित्र हेर्न सक्नुहुन्छ। त्यसपछि उहाँले राजा वीरेन्द्रले भन्नुभयो, किनभने चिनिया प्रधानमन्त्रीको भ्रमण हुँदैछ, यो केरुङ काठमाडौँ अब जो अहिले यो रेलमार्गको खाकाको कुरा छ, बिआरआईको खाकाको कुरा छ, यो सम्झौता गर्ने पर्नेछ, त्यसले गर्दा तिमीले राजीनामा नदेऊ भनेपछि गिरिजाप्रसाद कोइरालाले राजीनामा दिनु भएन। जेठ 3 गते चिनिया प्रधानमन्त्री झुरोङजी नेपाल आउनुभयो र यो बाटोको सम्झौता भयो र 58 जेठ 19 गते दरबार हत्याकाण्ड भयो। त्यसको करिब 16 दिनपछि, त्यो सम्झौता भएको 16 दिनपछि दरबार हत्याकाण्ड भएको छ। म घटना यसरी स्मरण गराउन चाहन्छु। त्यसैले हो हामीलाई ओलीको हठीपना, ओलीको तानाशाहीपना र गुन्डागर्दी शैली यो घटनाको सहायक पाटो हो, त्यो प्रमुख पाटो चाहिँ होइन। यसपटक ओली चीन भ्रमणमा गए, उनले त्यहाँ लिम्पियाधुरा लिपुलेखको मुद्दा पनि उठाए र उनी जीएसआई चीनको विश्व सुरक्षा अवधारणाभित्र पनि प्रवेश गरे। नेपाललाई सहभागी गराए। चिनिया परराष्ट्र मन्त्रालयले आफ्नो अब उसमा राख्यो, किनभने अब यो त यत्रो एसियोको सम्मेलन भएको समयमा राखेको कुरा सार्वजनिक भयो। त्यसपछि एकाएक नेपालमा कलर रेभोल्युसनको यो गति आयो र आजको अवस्था निकाल्यो। किनभने जस्तो 58 जेठ 19 देखि यहाँसम्म आइपुग्दा धेरै कोशी गण्डकी र कर्णालीमा धेरै रगत बगिसकेको हुनाले सम्भवतः जसरी दरबार हत्याकाण्ड गरायो, उनीहरूले हत्याका श्रृङ्खलाहरू गराउन नसक्ने भइसकेपछि उनीहरूले वैकल्पिक बाटो खोजेको हुनसक्छ जस्तो लाग्छ मलाई। अब यो मैले गणतन्त्र ल्याएँ, हामीले लोकतन्त्र ल्यायौँ भन्ने यो एक खालका उटपट्याङ, विशेष त यो अखिल नेविसङ्घ खालका यी गुन्डा प्रवृत्तिकाहरूले के बुझ्न जरुरी छ भने तपाईँहरू पनि हिजो अहिलेको जेन्जी पुस्ता जस्तै प्रयोग भएको, त्यो न तपाईँहरूले ल्याएको न यो अहिलेको परिवर्तन यो जेन्जी पुस्ता उसले ल्याएको, यो त मोहरा बनाइएको, त्यसका पछाडि कुनै वैदेशिक शक्तिको चलखेल थियो, त्यसको मोहरा हो। जस्तो मैले गणतन्त्र ल्याएँ भन्छ नि हाम्रो रामकुमारी झाँक्री, गगन थापाले, विश्वप्रकाश शर्माहरूले, त्यो होइन। जस्तो हाम्रो मैले बौद्ध ल्याएँ भन्छ नि हाम्रो राजेन्द्र सापकोटाहरूले, होइन, जस्तो मैले गणतन्त्र ल्याएँ भन्छन् लोककृष्ण भट्टराईहरूले, यो मोहरा हो होइन। तपाईँहरूलाई मोहरा बनाइएको र यस खालका उग्रवादका कुरा गर्नेहरू उनीहरूले पालेका छन्, किनभने उनीहरूलाई त्यही उग्रवादका निमित्त दाना पानी खर्च सबै दिएर पालिएको छ। जस्तो ऋषि कट्टेल जस्ता उग्रवादीहरू छन् नि यहाँ, किनभने उनी मदन भण्डारी हत्याकाण्डसँग जोडिएका पात्र हुन्। जस्तो बाबुराम जस्ताहरू नबुझेका होइनन्, उनीहरूले वास्तविकता बुझेका छन्, तर बुझ्दा बुझ्दै पनि के भन्दा दाना पानीमा फँसेका छन्।
हो, ओलीको भ्रष्ट, अहङ्कारी, दम्बी उनको प्रवृत्ति यस घटनाका निमित्त कारक छ। तर त्यो सहायक हो। मुख्य कुरा उनले उठाएको लिम्पियाधुरा र लिपुलेख कालापानीको मुद्दा होस् या विशेष त लिम्पियाधुरा लिपुलेख र कालापानी भन्दा पनि उनी जो जीएसआईमा सहभागी हुने उनले सहमति जनाएर चिनिया विदेश मन्त्रालयले त्यसलाई राख्यो, त्यो प्रमुख कारक हो। अब अरू सहायक कारकहरू हुन्। ठ्याक्कै बङ्गलादेश र यहाँको घटना ठ्याक्कै उस्तै देखिन्छ। म यो पृष्ठभूमिबाट जस्तो दुईटा कारक मैले तपाईँलाई भने, दरबार हत्याकाण्डको भन्दा पूर्व जेठ 3 गते सम्झौता भयो, झुरुङजीसँग त्यो घटना भयो भने अहिलेको उसमा यो घटना भयो। त्यसैले मैले यसलाई दरबार हत्याकाण्डको सेकेन्ड पार्टको रूपमा लिएको छु। तर दरबार हत्याकाण्डभन्दा ठुलो क्षति त यो होइन। दरबार हत्याकाण्डमा त हामीले सिङ्गो एउटा राजपरिवार गुमायौँ, त्यो धेरै ठुलो क्षति हो। जसरी त्यसको नाटक मञ्चन युवराज दिपेन्द्रलाई देखाएर र अधिराज कुमार ज्ञानेन्द्रलाई देखाएर अहिलेकै पार्टीहरू प्रयोग भए सबैभन्दा बढी यो प्रोपागन्डामा पनि। माओवादी त अग्रपङ्क्तिमा थियो, अरू पनि भए। कहिले पनि उनीहरूले सेनाको प्रश्न त उठाएन नि त्यति बेला, सुरक्षाको प्रश्न त यो पार्टी किन उनीहरू संरक्षित थिए त्यहाँबाट। जस्तो ओलीजीले पनि यो कुरा त कहिले उठाउनु भएन। अब तपाईँहरूले किन उठाउनु भएन भने तब सत्ता शक्ति सबै सेनासँग थियो भन्नु। अब अहिले सेनाले सुरक्षा नदिएको कुरा उठाउनेहरूले तपाईँहरूलाई नैतिकता छैन, त्यो अर्जुन गेवालीलाई नैतिकता छ त्यो उठाउने। म दरबार हत्याकाण्डको अन्तर्राष्ट्रिय आयोग बनाएर छानबिन गर्नुपर्छ दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्ड, त्यो चीन र रुसलाई सहभागी गराएर म त्यो अहिले पनि छु र त्यसको जिम्मेवारी सेनाले लिनुपर्छ भन्ने हाम्रो एजेन्डा हो। हामीलाई आलोचना गर्ने अधिकार छ सेनालाई, तर तपाईँहरूलाई छैन। तपाईँहरूलाई किन त्यो आलोचना गर्ने अधिकार छैन भनेदेखि कहिले पनि तपाईँहरूले सुरक्षाको विषयमा कहिले पनि उठाउनु भएन। केवल एउटा राजा ज्ञानेन्द्रलाई दानवीकरण गरेर तपाईँहरूलाई आफूलाई क्रान्तिकारी देखाउने कोसिस गर्नुभयो। त्यसको परिणाम हो आज शेरबहादुर देउवा र आर्जु राणाको कुटाई, ओलीको भाग्नुपर्ने अवस्था, प्रचण्ड बाबुरामहरूका घर जल्नुपर्ने अवस्था, परिणाम त्यही हो। त्यसैले विष रोपेर अमृत चाहिँ फल्दैन। त्यसैले अखिल नेविसङ्घ तरुण दल या वाइसेलका गुन्डाहरूले, म उहाँहरूलाई सम्मानित शब्द किन प्रयोग गरेन भने यी सबै गुन्डाहरू नै हुन्, लठैतहरू नै। मैले त्यो वक्तव्य हेरेँ, योगेश भट्टराई, रामकुमारी झाँक्री, गगन थापा, होइन, यो खालका यी गुन्डाहरूको, यी लठैतहरूको त्यो दया लाग्यो यस्ता लठैतहरूको हेर्दा। यी लठैतहरूका अनुयायीहरूले पनि बुझ्नु जरुरी छ, भू राजनीति मजाक होइन। त्यसले यो दरबार हत्याकाण्डको दोस्रो हो है घटना। बङ्गलादेशमा सन् 2024 को अगस्तमा यही यहाँको जस्तै जेनजेड विद्यार्थीहरूको नेतृत्वमा कोटा प्रणाली विरुद्धको आन्दोलनले त्यति बेला बङ्गलादेशमा पनि दुई तिहाईको सरकार थियो शेख हसिना वाजेदको, जस्तो नेपालमा पनि काङ्ग्रेस र एमालेको गठबन्धन सरकार करिब करिब दुई तिहाईकै हो। तत्कालीन प्रधानमन्त्री शेख हसिनाको सरकार अपदस्थ भयो र तत्पश्चात सेना प्रमुख जनरल बाकर होज जमालले अस्थायी रूपमा नियन्त्रण लिएर नोबेल पुरस्कार विजेता मोहम्मद युनुसलाई अन्तरिम सरकारको प्रमुख सल्लाहकार बनाए। त्यो 6 महिनाभित्र निर्वाचन गर्ने शर्तका साथ उनलाई अन्तरिम सरकारको प्रमुख बनाइयो। तर आज 15 महिना भयो बङ्गलादेशमा अहिलेसम्म निर्वाचन हुन सकिरहेको छैन। त्यसपछि युनुस मार्फत अमेरिकनहरूले रोहिङ्गा विद्रोह त्यो द्वन्द्व गराउन खोजे, जस्तो उनीहरूले म्यानमारमा त्यो कोसिस गरे र नेपालमा पनि उनीहरूले त्यो कोसिस गरे, त्यो अहिले पनि गरिरहेका छन्। त्यो किन भन्दा बिहार हुँदै जस्तो नेपाल पठाउने, यसमा आरएसएस पनि छ क्या, यो एकदम एकदम क्लियर हुनु होला। त्यसैले यो अब अहिले त धेरै कुरा आयो, जस्तो आरएसएसका गुन्डाहरू अहिले यो विषयमा कहीँ पनि बोलेका छैनन्। हिजो हामीप्रति आक्रामक हुने, विशेष त पश्चिमी संरचनासँग जोडिएको, जियोनिस्टसँग जोडिएको राप्रपा भित्रका साइबर स्यालहरू र राजावादी आवरणका जियोनिस्टहरू यति बेला मौन छन्। त्यसलाई मैले आश्चर्य, यिनीहरूले हिजो हामीप्रति वैचारिक प्रहार किन, हामीप्रति किन यिनीहरूले कन्सपिरेन्सी थ्योरी प्रयोग गरेका रहेछन् भन्ने कुरा अहिले मैले हेर्दा चाहिँ यी सबै मौन छन्। यी साइबर स्यालहरू कोही हातमा गीता बोकेर हिँडेका होलान्, अब कोही हातमा महाभारत बोकेर हिँडेका होलान्, कोही रामायण बोकेर हिँडेका होलान्, अब पहेँलो वस्त्र लगाएका होलान्। त्यो एउटा आवरण हो। रावणले पनि त पहेँलो वस्त्रमै थिए सीताहरण हुन आउँदाखेरि। मौन छन् यी देशद्रोहीहरू। जस्तो अब म्यानमारमा रोहिङ्गा प्रवेशको कुरालाई चीनले त्यहाँको सेनालाई दबाब दिएपछि सकेनन् युनिसले। बिचमा उनले राजीनामा दिने धम्की पनि सेनालाई दिइरहेका, किनभने अमेरिकन प्रेसर त्यो छ। र अहिले बङ्गलादेशको अवस्था यो छ, किनभने अब चीन, भारत, रुस एक ठाउँमा आएको अवस्था पनि रह्यो। यसले पनि जटिल छ त्यहाँ पश्चिमाहरूलाई खेल्न। त्यसैले प्रधान सेनापतिजीले हेक्का राख्नुपर्ने कुरा के हो भने यहाँ पनि यदि अमेरिकन कोणबाट भयो यो कलर रेभोल्युसन होइन, अब तपाईँका सैनिक जनरलहरूका अन्तर्वार्ता हेर्ने, सेनालाई 28औँ स्थानमा राख्ने अनि सिंहदरबारको सुरक्षा खोज्ने भनेर, त्यसो भए सिंहदरबारभित्र गण किन राखेको त होइन? त्यसैले नारायण हेटीको सुरक्षा मेरो होइन भनेर सिंहदरबारको सुरक्षा हाम्रो होइन भन्ने एउटै होइन। नारायण हेटीमा राज परिवार सकियो, सिंहदरबारमा भवन सकिए, त्यहाँ भएका केही दस्तावेजहरू सकिए। हुन त त्यहाँ अब त्यहाँ दस्तावेज सुरक्षित छन् भन्ने कुरा त मलाई विश्वास लाग्दैन। किन लाग्दैन भन्दा भ्रष्ट र किनभने यहाँको कर्मचारी पनि कम्प्लिट भ्रष्ट र छन्, के भन्दा इन्टेलिजेन्ससँग जोडिएको कुनै देशभक्ति छैन। तपाईँले खरदारबाट सचिवसम्म हेर्नुभयो भने अपवाद होलान्, म एक दुईजना त भन्दैन, नभए घुस नखाइकन बनाएको कोही पनि छैन। किनभने हाम्रो सोसाइटी नै घुसिया छ कि। अब त्यहाँ कर्मचारी छ, घुस खाएर घर बनायो भने त्यसलाई एकदम महत्त्व दिने, अलि इमान्दारीपूर्वक काम गरेको छ भने यसले त कमाउन सकेन भन्ने सोसाइटी नै त्यस्तो छ। पढे लेखेका मान्छेहरूमा नि त्यस्तो छ। जस्तो मैले हाम्रै वरिपरिका पनि थुप्रै मान्छेहरू ती सबैले घुस खाएर बनाएको घर हो, त्यो अरू केही पनि होइन। थुप्रै छन् हाम्रा पनि, के भन्दा तपाईँको जुन खरदारदेखि लिएर अधिकृत मुख्य सचिवसम्म भएका छन्, पारिवारिकमा सबै घुस खाएर बनाएका हुन्, त्यो कुनै दुई मात्रै छैन, त्यो घुसिया नै हो। त्यसैले त्यो सिंहदरबार घुसियाहरूकै ठाउँ हो। त्यहाँ ऐतिहासिक दस्तावेजहरू सुरक्षित थिए भन्ने कुरा म चाहिँ मान्दिनँ होइन। तर राणाकालीन ऐतिहासिक भवन जल्दा मेरो पनि आत्मा जल्यो। तथापि म जङ्गबहादुर राणालाई राष्ट्रवादी पनि म मान्दैन, म कोतपूर्वलाई म स्वीकार्दा पनि स्वीकार्दैन। म यो सुगौली सन्धिपछि देश बन्यो भन्ने, बीपीलाई बीपी महान राष्ट्रवादी भन्ने, जङ्गबहादुर राष्ट्रवादी, म त्यो मान्छे होइन। तर यस किसिमका ऐतिहासिक भवनहरू त्यो सुरक्षित हुनुपर्थ्यो, त्यसमा आगो लगाइयो, त्यो छानी छानी राणाकालीन भवनहरूमा आगो लगाइयो। यो दुःखद छ। अब अहिलेसम्म युनिसले निर्वाचन बङ्गलादेशमा गरेका छैनन् होइन। र युनिसमाथि अब चिनियाहरूको दबाब पनि छ, रसियनहरूको दबाब पनि छ। त्यसले गर्दा अमेरिकनहरूले जुन रूपमा लैजान खोजेको थियो त्यो रूपमा गएको छन्। यो सेनाले बुझ्न जरुरी छ यो है। जस्तो सरकार अपदस्थपछि शेख हसिना वाजेदले एउटा कुरा भनेकी थिइन्, तपाईँहरूले कति याद गर्नुभयो, यदि मैले सन्त मार्टिन टापुको स्वामित्व अमेरिकनलाई दिएको भए म अपदस्थ हुने थिएन अथवा यो जेनजी आन्दोलन हुने थिएन। मैले अघि नै भने ओली मलाई मन पर्दैन, म ओलीको आलोचक हुँ। तर यदि ओलीले लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषयमा अन्तर्राष्ट्रियकरण नगरेको भए अथवा उनले विगतको चीन भ्रमणमा बीआरआई फ्रेमवर्क अगाडि नबढाएको भए, किन उनले आर्जु राणा सँगसँगै उनले गएर बीआरआई फ्रेमवर्क अगाडि बढाएका छन्, नबढाएको भए र अहिले गएर जीएसआईमा उनी सहभागी नभएको भए सम्भवतः उनको अवस्था पनि आजको जस्तो हुने थिएन। यो यथार्थता हो। योभन्दा तपाईँहरूले मलाई ओलीको पक्षधर चाहिँ नभन्नु होला। अनि किनभने फेरि यहाँ त हामीकोमा त के छ भन्दाखेरि तपाईँलाई चित्त बुझे दानवीकरण गर्दैन, चित्त नबुझे राक्षसीकरण गर्दैन। हामीले विश्लेषण गर्दा बडो यथार्थ रूपमा गर्नुपर्ने हुन्छ। हो, ओलीको भ्रष्टाचार, ओलीको अहङ्कार, हैन, उनको दम्भ यसको लागि कारक छ, यसको लागि बाधक छ। मैले अहिले पनि भनिरहेको छु, तपाईँहरूको काबुमा छैन। म सम्माननीय राष्ट्रपतिदेखि लिएर म सबैलाई राजनीतिक दलका यो सबभन्दा खतरा, यो काम नलाग्ने भनेको युवा र विद्यार्थी भन्ने छन्। यो गुन्डा सबै गुन्डा बनाइएको छ, यस्तै जेनजी जस्तै हुन् तिनीहरू। जस्तो मैले गणतन्त्र ल्याएँ भन्ने त्यस्तो भरम होइन। नन्दप्रसाद अधिकारीको लास जसले 13-14 वर्षसम्म जलाउन सकेका छैन, वीर हस्पिटलमा छ, उसले गणतन्त्र ल्याउँछ यो? जसले आफ्नो छोराको पोस्टमार्टम गर्न सकेका छैन अब प्रचण्डले, उसले यो मुलुकमा गणतन्त्र ल्याएको कसरी ल्याइदियो होइन? त्यसको जिम्मेवारी त्यो एउटाले बोक्नु पर्थ्यो, उनीहरूले बोके, त्यसैले भएको यो। त्यसले मैले यसलाई दरबार हत्याकाण्डको पार्ट 2 को रूपमा लिएको छु। त्यसले तपाईँहरूको काबुमा छैन होइन। फेरि दलका अब यो दोस्रो लेयर तेस्रो लेयरका एनजिओ पोषित पालित जो पात्रहरूमा त्यो पुरानो ह्याङ छ नि होइन, त्यो ह्याङबाट यिनीहरू मुक्त भएको जस्तो छैन। अब तपाईँहरूको कोर्टमा छैन, तपाईँहरूको कोर्टमा छैन। सम्भवतः यो परिस्थितिमा भएको घटना, अब यो कस्तो परिस्थितिमा भयो भने यसमा भारत, अब यो के भन्दा यहाँ भारत भारत देखाउँछन्, भारतको केही पनि छैन कि यहाँ भूगोल पार्कमा पत्रिका बेच्ने हकर पनि छैन, भारतीय ब्यानरका पश्चिमाहरू हुन् यहाँ होइन। हिजो 12 बुँदे गराउने पनि भारतीय ब्यानरका पश्चिमाहरू हुन्। हेर्नुहोस्, 46 सालमा त्यो पनि भारतीय ब्यानरको वेस्टर्न हो। रियल तपाईँको चाहिँ के भन्दा भारतीय पनि छैन होइन, भारतीय ब्यानरको वेस्टर्न छ, जसलाई हामीले अब इन्डियन इन्डियन भन्ने गर्छौँ। यस सन्दर्भमा मैले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। जस्तो धेरैले विमलेन्द्र निधिलाई गाली गर्छन्, मैले चाहिँ गर्दिनँ विमलेन्द्र निधिलाई। किन गर्दिनँ भने तराईमा मधेस मुभमेन्टको नाममा एउटा द्वन्द्व फैलाइयो, त्यसको धागो उपेन्द्र यादवले बाँधे, गराउनु त कसले गरायो गरायो, जस्तो माओवादी हिंसाको धागो प्रचण्ड बाबुरामले बाँधे जस्तै गराउनु त युएसएडले गराएको थियो। त्यसैले तराईमा चाहिँ नि साम्प्रदायिक भड्काव ल्यायो। त्यसको काउन्टरमा चुरे भावर उठ्यो पहाडी समुदायबाट, त्यसको नेतृत्व केशव मैनालीले गर्नुभएको थियो। बालुवाटारमा भेट भयो विमलेन्द्रजीसँग, अनि केशवजीले चिनजान गराउनु भयो। अब तपाईँलाई बचाउन मैले खोजेँ, हेर्नुहोस् तपाईँहरूको मुभमेन्ट चाहिने हो, यो पुरै खराब हो यो मधेस मुभमेन्ट, किन भन्दा म त जनकपुरको मान्छे, अब फेरि म त्यही समुदायको पनि भएको हुनाले अब मैले यो कुरा धेरै सन्तुलन मिलाएर जानुपर्ने हुन्छ, तर मैले बचाउन तपाईँलाई सकिनँ, मैले कोसिस गर्दा गर्दा पनि सकिनँ भन्नुभयो। र त्यो समाप्त गर्नका निमित्त सबै लागे। सुभाष नेम्बाङ ओलीजीले पनि यो राम्रो गरी बुझ्नु होला, तपाईँको नजिकको सुभाष नेम्बाङ निकै लागे चुरेबहादुर मटियामेट पार्न, जस्तो देव गुरुङजी पनि लाग्नुभयो, अदालत पुरै लाग्यो, किन अदालत त अमेरिकन कोणकै हो होइन। र त्यसलाई मटियामेट बनाएपछि एउटा पात्रलाई लगेर बाबुरामको क्याबिनेटमा राखियो। सम्भवतः अहिले उनी अख्तियार धाइरहेछन्, खाना कति खाए कति खाएन, महिला बालबालिका मन्त्री चाहिँ बनाए। र यसरी किन भन्दा त्यसपछि विमलेन्द्र निधिले त्यति बेला भनेको अब यो सबै लाग्यो, संसारै लाग्यो, किन भन्दा यो बचाउन चाहिँ सकिएन, किनभने त्यो काउन्टर पार्ट थियो क्या त्यो मुभमेन्टको लागि। त्यसकारण उनीहरूले त्यसको ब्यानरै के भन्दा चाहिँ साफ गर्ने प्रयत्नमा आए, जस्तो बाबुरामदेखि यी सबै लागे।
त्यसरी तपाईँको के भन्दाखेरि त्यो मुभमेन्ट चलाएका थिए, होइन, मधेस मुभमेन्ट त्यसरी चलाएका थिए। मैले यो तपाईँहरूलाई दिएको इक्जाम्पल के हो भन्दाखेरि यहाँ बाहिर जे देखिन्छ भित्र त्यो छैन। विमलेन्द्र निधिले चोरे भावर मुभमेन्ट सुरक्षित रहोस् भन्ने चाहन्थे भन्ने कुरा त पत्ता। अब विमलेन्द्र निधिलाई त यहाँ त इन्डियन भनिदिन्छ होइन, तर वास्तविक उनी होइन, वास्तविक होइनन् भने। त्यसैले त राजेन्द्र महतोलाई त्यहाँ क्यान्डिडेट दिएर उनलाई हराइदियो नि त। त्यसैले यहाँ इन्डियन इन्डियन भन्छन्, यहाँ इन्डियाको केही पनि छैन, त्यो अर्काको भारी बोक्ने हो कि इन्डियनहरूले, कहिले वेस्टर्नको बोक्ने हो, कहिले रसियनको भारी बोक्ने हो, उसको आफ्नो चाहिँ केही पनि छैन। यहाँभित्र के हो भन्दा इन्डियनभित्रको पनि वेस्टर्न हो क्या खेल्ने, इन्डियाभित्रको पनि वेस्टर्न, जस्तो आरएसएस पनि इन्डियाभित्रको वेस्टर्न हो होइन। अब त्यो तपाईँको के भन्दा हिन्दूको ब्यानरमा चाहिँ तपाईँको चाहिँ प्ले गर्न खोजिरहेछ। अब यतातिर गएर अरू पनि इन्डियाभित्रको वेस्टर्न हो होइन, पश्चिमाहरू हो। यहाँनिर आइपुग्दा वास्तविक इन्डियनहरूले पनि फेल खाएको अवस्था हो यो घटना, किनभने यो त ठ्याक्कै छिमेकको अवस्था हो नि त। अथवा अहिले तिनी जेनजीका त्यो भर्खरका केटाहरू देखाएको छन्, यो यतिको युवा उतिको युवा भनेर देखाएको छन्, त्यो भनेको त के भन्दा देखाउने कुरा मात्रै हो क्या, ती पात्रहरू भनेको त देखाइएका मात्रै हो, वास्तविक यसको नसो यसको जग त अन्यत्रै छ, अरूले चलाएको छ। जस्तो यो मुभमेन्टका पात्रहरू भनेर ती चिचिला मिचिला केटाकेटीलाई के थाहा छ र, ती त अब एउटा भावनामा आए, उनीहरूको भावना पनि नेगेटिभ होइन, अनि तर उनीहरूले त यो सबै कुरा त बुझेको छैन नि त होइन, कसरी हामीलाई विदेशीहरूले मोहरा बनाएका छन् भन्ने कुरा त कसरी बुझ्ने। जस्तो त्यो मैले भने नि, दारी कपाल सबै फुलेका छन्, 46 सालको विद्यार्थी आन्दोलनको भएको बहुदल मैले ल्याएँ भन्छन् उनलाई, त्यस्तो ह्याङ छ। हेर्नुहोस्, मैले बहुदल ल्याएको, यो डेमोक्रेसी मैले ल्याएको, यो गणतन्त्र मैले ल्याएको भन्ने त यी अहिलेका सबैलाई चाहिँ ह्याङ छ नि। त्यो माओवादीको सन्देश त यो बोल्ने लेख्ने यो सबै मैले ल्याएको भन्छ, त्यो ह्याङ छ क्या, त्यस्तो बनाइदिएको छ। वास्तवमा यिनी त मोहराहरू है। त्यसले यो अब तपाईँहरूलाई धानेर धानिँदैन। यो पार्टी नेतृत्व तहका शेरबहादुर ओली प्रचण्डहरूले बुझ्दा हुन्छ। तपाईँ अहिले एकछिन सैनिक ब्यारेकभित्र घुम्नुभयो होला, किनभने तपाईँले हिजो माओवादी हिंसा पनि सैनिक ब्यारेकभित्रै बसेर चलाउनु भयो। दिल्लीमा नोएडामा बस्नुभयो, नेपालमा सैनिक ब्यारेकभित्र बस्नुभयो। तपाईँको धोती त अब चिनेबहादुर बस्नेतले खोलिदिइसक्नु भएको छ होइन। हेर्नुहोस् है, यो एकदम नियोजित छ क्या। जस्तो अहिले यो दरबार हत्याकाण्डको दोस्रो रूप किन हो भने यो जेनजी आन्दोलनमा माओवादीमाथि कम आक्रमण भएको छ। यसो देखावटी रूपमा प्रचण्ड बाबुरामकोमा हाने, तर कम आक्रमण भएको छ। किनभने त्यसको कारण छ, माओवादी मुभमेन्ट जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गराएको थियो त्यसैले चलाएको थियो। एकदम क्लियर हुनुहोस् यसमा। सेनाभित्रको जुन स्पेसल अमेरिका टास्क फोर्स त्यो दरबार हत्याकाण्डमा आबद्ध थियो, 2002 को मन्थली रिभ्यूको रिपोर्टलाई हेर्दा त्यो तत्त्वले माओवादी हिंसा चलाएको थियो। जस्तो अब यो अहिलेको पुस्तालाई थाहा छैन तपाईँको त। अब एउटा भिडन्त भयो कृष्णभेरमा, होइन, कृष्णभेरमा एउटा भिडन्त भयो। त्यो भिडन्तको नेतृत्व गरेका थिए यामबहादुर अधिकारी, जो अहिले सेनाको जनरल छन्, र त्यस सेना र माओवादीको भिडन्त देखाएको, त्यसको प्रत्यक्ष प्रसारण गरेको थियो दिल्लीबाट प्रसारण हुने नेपाल वान टेलिभिजनले। अब भन्नुहोस्, कृष्णभेरमा माओवादी र सेनाको दोहोरो भिडन्त हुँदैछ भन्ने कुरा दिल्लीबाट प्रसारण हुने नेपाल वानले कसरी थाहा पायो? अहिलेको हाम्रो राज संस्था उसमा हेर्नुहुन्छ, स्वागत नेपालजीले कुनै समय नेपाल वानमा हुनुहुन्थ्यो, मोहन विक्रम सिंहको छोरी पूर्वा सिंह कुनै समय नेपाल वानमा हुनुहुन्थ्यो, होइन। सम्भवतः यो उहाँहरूलाई जानकारी होला, किनभने उहाँहरू त त्यो टेलिभिजनमा काम गरेको मान्छे हुनुभयो नि त।
मैले योभन्दा बढी उहाँहरूको टिप्पणी चाहिँ गरिनँ। अनि यहाँ कसरी ल्याइन्छ भन्ने कुराको विषयमा भनिन्छ के भने अब यसको आधिकारिक त छैन। अब यहाँ कतिपय कुरा तपाईँ रेफरेन्स के हुन्छ भने तपाईँले ठ्याक्कै घटना घटेको भए पनि त्यसलाई ठ्याक्कै रेफरेन्स दिन सक्नुहुन्न। जस्तो दुईटा हत्याकाण्डको भन्छ। 59 सालमा माओवादीले अर्घाखाँचीमा राममणि गेवालीको हत्या गरे, 61 सालमा कपिलवस्तुमा आदित्य गेवालीको हत्या गरे। कपिलवस्तुमा आदित्य गेवाली काङ्ग्रेसको पार्टी सभापति हुनुहुन्थ्यो, राममणि गेवाली पनि अर्घाखाँचीमा जिल्ला सभापति हुनुभएको थियो, काङ्ग्रेसको चर्चित नेता हुनुहुन्थ्यो, जनतामा भिजेको नेता। उहाँले त्यति बेला जस्तो काठमाडौँ हुनुहुन्थ्यो, काठमाडौँबाट घर जाँदा फोन गर्नुभयो, सिडिओलाई गर्नुभयो, डिएसपीलाई गर्नुभयो, त्यहाँको सेनाको क्याप्टन मेजर को थियो अर्घाखाँचीमा उसलाई गर्नुभयो। उहाँ यहाँबाट घर पुग्नुभयो। उहाँ पुगेको 2 घन्टापछि माओवादी आए, उहाँको हत्या गरे, भोज खाए गए। अनि माओवादी हिँडेको 10 मिनटपछि सुरक्षा कमान्डिङ आउँछ। त्यो सूचना कि त डिएसपीले दिनु पर्यो, कि त सिडिओले दिनु पर्यो, कि त सेनाले दिनु पर्यो। सदरमुकाममा जाँदा त्यहाँको सिडिओ र डिएसपीसँग कुरा गर्दा सेनाको हाकिम छैन, प्रश्न छ नि त यो। तर अब यसको रेफरेन्स छैन कि कुरा त सत्य हो, हेर्नुहोस्, तर रेफरेन्स छैन। यही घटना 61 सालमा भएको थियो, आदित्य गेवालीको घटना। उहाँ पनि रोपाइँ गर्ने भनेर जानुभयो। कपिलवस्तुमा कर्णल थिए, अलि सेनाको उच्च त अलि अब बोर्डरसँग जोडिएको जिल्ला, यता एसएसपी थिए, सिडिओ, उहाँ त्यही तिनवटालाई जानकारी दिएर जानुभयो। उहाँ घरमा पुग्दा नपुग्दै उहाँमाथि हतियार प्रयोग गरेर हत्या गर्यो। भनेपछि त्यो सूचना कसले दियो भन्दा त्यही भित्रबाट त सूचना नभए कसरी थाहा भयो त माओवादीले भित्रबाट सूचना। त्यसकारण यो नसो जोडिएको छ र माओवादीको नसो भनेको दरबार हत्याकाण्ड गराउने गिरोहसँग जोडिएको। त्यसकारण यो अहिले शीतल निवासमा जो प्रचण्डलाई लगेर त्यहाँ वार्ता गरियो नि, यो रहस्यमय छ होइन। सेनापतिले जो लिएर गएर त्यहाँ वार्ता गर्नुभयो, यसलाई मैले रहस्यमय रूपमा हेरेको छु यो घटनालाई है। अब जस्तो कृष्णवीरको जो भिडन्त हो, सेना र माओवादीको भिडन्त, त्यो प्रत्यक्ष प्रसारण भनेपछि त त्यो पूर्व तपाईँको त्यो के भन्दा इन्डियनहरूलाई पनि जानकारी थियो। दिल्लीबाट प्रसारण हुने नेपाल वनले त्यसको चाहिँ के भन्दा प्रत्यक्ष प्रसारण दिएछ र त्यही यामबहादुर अधिकारीलाई अहिले सैन्य जनरलसम्म पुर्याइएको छ सेनामा होइन। यो म केही राजावादी भन्ने एक थरी यस स्यालरलाई भन्छु क्या, यहाँ घटनाक्रम त्यति सहज छैन तिमीहरूले सोचे जस्तो होइन। त्यसैले मैले पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसी भनिरहेको त्यत्तिकै होइन, होइन। जङ्गबहादुर राणाको लिगेसीको होइन भनेको त्यत्तिकै होइन। यहाँ त जङ्गबहादुर राष्ट्रवादी भनिदिनेहरू छन् होइन, तर्क दिन्छन् बाँके बर्दिया कैलाली कञ्चनपुर ल्यायो भनेर, तर ग्लोबल पोलिटिक्सको बारेमा त बोल्दैनन् उनीहरू होइन। यहाँनिर छ क्या तपाईँको के भन्दा चुरो कुरो भनिन्छ के भने, जस्तो मैले अघि तपाईँलाई अर्घाखाँचीमा राममणि गेवाली र कपिलवस्तुमा आदित्य गेवालीको हत्याको कुरा गरेँ, त्यस सेनाको उच्च अब अर्घाखाँचीमा त्यति बेला भएको मेजर क्याप्टेन पनि छैनन्, कपिलवस्तुको कर्णेल पनि छैनन् भने सूचना के भन्दा त्यहीँबाट गयो, नभए कसरी हुन्छ। अब त्यसको रेफरेन्स त मसँग छैन नि त, घटना सत्य हो, कतिपय कुरा यस्तो हुन्छ। भनिन्छ कृष्णवीर घटना दरबारभित्र रहेका सेनाहरू त्यो गराएर यता सबै कत्ल्याम गरियो भन्ने पनि छ, तर यसको रेफरेन्स चाहिँ छैन है। मैले त्यसकारण तपाईँहरूलाई आदित्य गेवालीदेखि लिएर राममणि गेवालीसम्मको हत्याको मैले त्यो समयमा गिरिजाप्रसाद कोइरालालाई भेटेको थिएँ करिब, मैले त्यस घटनापछि 45 मिनट मेरो उहाँसँग कुराकानी भएको थियो। अब मैले उहाँहरूको परिवारलाई त त्यो भेटेको जानकारी भएन, मैले त्यस सन्दर्भमा धेरै कुरा भेटेको थिएँ। अब त्यो समयमा म अब यही अहिलेका जेनजी जस्तै हो, 28-29 जस्तो 59 सालमा अर्घाखाँचीमा त्यो घटना भएको थियो, 61 सालमा भएको थियो, म यस्तै 29, 30, 31 वर्षको थिएँ। अब मैले यति राजनीतिक परिपक्वता पनि ममा थिएन। मैले उहाँका कुराहरू गम्भीरतापूर्वक सुने।
त्यसले परिस्थिति फरक छ। त्यसले मैले यसलाई दोस्रो दरबार हत्याकाण्ड त्यसै भनेको होइन, त्यसले तपाईँहरूको काबुमा छैन, होइन, तपाईँहरूको काबुमा छैन। त्यसैले रामचन्द्र पौडेलजी किसुनजीकोमा जाँदाखेरि ल किसुनजी काङ्ग्रेस त गणतन्त्रमा जाने भयो भनेपछि यी अब चाहिँ खाइस तैँले धान्ने भएछ अब भनेर लोप्पा खुवाइदिएको कुरा जो जानकारहरूले बताउँछन् नि त्यति बेला, त्यो त अहिले देखिँदैछ। अब रामचन्द्रजीले देखिराख्नु भयो होला, बल्ल सम्झनु भयो होला नि रामचन्द्रजी तपाईँले कृष्णप्रसाद भट्टराईले किन भनिया रहेछन् भन्ने कुरा, होइन। ओलीजीले पनि सम्झनु भयो होला, शेरबहादुरजीले पनि सम्झनु भएको होला किन कृष्णप्रसाद भट्टराईले यसो भन्नुभएको रहेछ भन्ने कुरा। त्यसकारण यो तपाईँहरूलाई धानेर धानिँदैन, प्रश्न हुनुहोस्, यो तपाईँहरूलाई धानेर धानिँदैन। यो तपाईँहरूका यो सेकेन्ड पुस्ता भन्ने गुन्डा त तपाईँहरू त काम नलाग्ने तपाईँको चाहिँ चिन्तनको हुनुहुन्छ भने तपाईँहरूको मातहतमा रहेका ती गुन्डा विद्यार्थी राजनीतिबाट आएका गगन थापा, विश्वप्रकाश, योगेश भट्टराई, रामकुमारी झाँक्री, होइन, अब कोही भूत के के छन् होइन, झाँक्री, भूत, बादल, झरी, होइन, अब त यिनले त यो बुझ्ने भन्ने कुरा त प्रश्नै छैन। र ठ्याक्कै विद्यार्थी र युवक सङ्गठनको राजनीतिबाट आएको गुन्डा नै हो क्या त्यो त। तपाईँ त जुनसुकै भन्दा त्यो गुन्डाभन्दा माथिको त्यसको लेभलै छैन। रामचन्द्रजीले स्मरण गर्नुहोस्, सम्माननीय राष्ट्रपतिज्यू, तपाईँ अहिले राष्ट्रपति नै हुनुहुन्छ। मैले बाइबल र माओवादमा त तपाईँले धर्मनिरपेक्षताको बारेमा समर्थन गर्दा गरेको गद्दारीको विषयमा मैले लेखेकै छु। तपाईँले कति डलर खानुभयो भन्ने कुरा पनि लेखेको छु। आज देख्नुभयो तपाईँले धर्मनिरपेक्षता मार्फत धर्म बेचेर तनहुँको जैसी बाहुन, तपाईँ त नाच्ने मान्छे हो संसदमा, तपाईँ र बाबुराम त धर्मनिरपेक्षता घोषणा हुँदा आज तपाईँको बोहराटारको घर खरानी भएको छ। सायद त्यो त्यही धर्मनिरपेक्षता मार्फत खाएको पैसाले बनाएको तपाईँको चाहिँ आलिसान महल होला। यो कल्पना तपाईँले कहिले गर्नुभएको थिएन? अहिले याद गर्नुभयो तपाईँले कृष्णप्रसाद भट्टराईले तपाईँलाई गणतन्त्रमा गयो भन्दा यी जैसी अब चलाइस् तैँले देश, अब त याद भयो होला नि। शेरबहादुरजीलाई अब त याद भयो होला नि, होइन? कस्तो हुँदो रहेछ त? केपी ओलीजीलाई याद भयो होला नि, तपाईँ 14 वर्ष जेल बसेर आएको तपाईँको चाहिँ गणतन्त्र, होइन, याद गर्नुभयो होला नि। अहिले यो ज्ञाने चोर पारस चोर भनेर गाली गरे जस्तो त होइन। हेर्नुहोस्, यो माओवादीहरूले पनि भन्छन् यो धेरै समय रहँदैन, युज एन्ड थ्रो। किनभने जुलिया चाङ ब्लकले विवाह गराइदिएको शेरबहादुरले त 5-5 पटक प्रधानमन्त्री भएकोले कुटाइ खानु पर्यो भने म युएसएडको कर्मचारी यो गरेको छु ढुक्क छु भनेर के माओवादीहरू चाहिँ नि ले त किनभने यो एक वा अर्को प्रयोग हो। अहिले ओली र तपाईँको चाहिँ शेरबहादुर परे, यो सकिसकेपछि पालो सबै गयो। यसकारण यो दरबार हत्याकाण्ड 2 हो, सेकेन्ड हो। यसकारण तपाईँहरूले दायाँ बायाँ नगरिकन त्रुटि जहाँबाट भएको त्यहीबाट सुरु गर्नुहोस्। अनि यो गणतन्त्र मैले ल्याएँ, लोकतान्त्रिक गणतन्त्रको रक्षा यो आदि यस्ता जार्गन खडा गरेर अझै सुरक्षित हुनुहुन्छ तपाईँहरू। अनि यस्ता नक्कली कुरा गरेर अझै तपाईँहरू चाहिँ फ्रेन्च क्रान्ति या क्रान्ति वाइगात चाहिँ तपाईँको दिल्लीको रको नोएडाको हेडक्वार्टरमा बस्ने प्रज्वल शमशेरले के भन्दा अर्को पक्षलाई जानकारी नहुने गरी राखेको सैनिक हेडक्वार्टरमा बसेर माओवादी हिंसा चलाउने अनि फ्रेन्च क्रान्ति र तपाईँको चाहिँ के भन्दा बेलायती क्रान्तिका कुरा गर्ने, होइन? त्यो रोल्पाका ती सोझा मगरले के बुझेका छन् कुरा, होइन? यो कुरा देव गुरुङले के बुझ्नु भएको थियो, वर्षमान पुनले के बुझेको छ त्यो रोल्पाको चाहिँ तपाईँको चाहिँ मगरले? यिनी त प्रयोग भएका हुन् हो, संयोग सत्तामा गए त एउटा कुरा प्रयोग भएको पार्ट प्रचण्ड बाबुरामले त यो कुरा बुझेका छन् नि त, मोहन वैद्यले त यो कुरा बुझ्नु भएको छ, सीपी गजुरेलजीले त यो कुरा बुझ्नु भएको छ, त अलिअलि नेत्रविक्रम चन्दले पनि यो कुरा बुझ्या होलान्, किनभने उनी चलाक छन्, त्यसले उनले यो कुरा बुझेका छैनन् भन्ने चाहिँ मैले चाहिँ मान्दैन। त्यसकारण तपाईँहरूको पनि हालत त्यही नै हो नि, होइन। त्यसले मैले तपाईँहरूलाई यो सुझाएको, तपाईँहरू पनि प्रयोग भएको मोहरा हो। त्यो माओवादी कथित हिंसा त तपाईँहरू प्रयोग अहिलेका जेनजी युवा जस्तो प्रयोग भएको, अरू कुरा त केही पनि होइन। त तपाईँहरूले गरेर भएकै होइन, हुने पनि होइन। त्यसले जसरी दरबार हत्याकाण्डपछि गिरिजाप्रसाद कोइराला, केशरजङ रायमाझी, सूर्यबहादुर थापा, कृष्णप्रसाद भट्टराई, विष्णुबहादुर मानन्धर जस्ता परिपक्व नेतृत्वहरू बीचको परामर्शपछि मुलुकमा विदेशी सैन्य उपस्थिति नहुने किसिमले सेफ ल्यान्डिङ गरिएको थियो, त्यही किसिमले जहाँबाट त्रुटि भएको छ त्यहीँबाट गर्नुहोस्। अब राजा ज्ञानेन्द्रले पनि यी 22-24 वर्षमा त धेरै कुरा देख्नु भएको छ। तपाईँ पनि प्रयोग नहुनु होला, अत्यन्त सचेत रहनु होला। यो सबभन्दा खतरनाक यो राजा हो देश बचाऊ भन्नेहरू छन्, त्यो तपाईँलाई असरफ घानी बनाउने। अहिलेको अवस्थामा तपाईँ आउनु यो जिम्मा लिनु भनेको 6 महिनापछि असरफ घानी बनाइदिन्छ, किनभने अब पार्टीका गुन्डाहरू त उनीहरूले रेडी गरेर राखेका छन् नि त्यहाँ, होइन। त्यसले यो समन्वय हुन जरुरी छ। र सैनिक मुख्यालयले बुझ्नुपर्ने कुरा के हो भन्दा यो 58 जेठ 19 चाहिँ होइन है, यो 50 साल जेठ 3 पनि होइन। घटना त एउटा जेनजी युवाको नामबाट होइन, रोयल मेसेकेयर 2, म त्यही नै हेर्छु। अब दुःख नमान्नु होला होइन, अहिले अब देश बचाउने जिम्मा तपाईँहरूमै आएको छ। प्रज्वल शमशेर जबराले नारायण हेटीको सुरक्षा जिम्मा हाम्रो होइन भन्नु र सिंहदरबार जलेको 500 मिटर परको सेनाले हेरिराख्नुलाई मैले भिन्नता रूपमा चाहिँ लिँदैन। तथापि के छ भन्दा कोर्ट तपाईँहरूसँगै छ होइन, अब हामीसँग त केही पनि छैन। यो धरातलीय यथार्थता, भावनाले मात्र त सबै कुरा त गर्दैन। अब तपाईँहरूलाई पनि सहज किन छैन भन्दा भू राजनीति तपाईँहरूले सोचे जस्तो छैन र अमेरिकन उसलाई नेपालमा कुनै हालतमा इन्डिया चाइनाले खेल्न चाहिँ दिँदैन। यस विषयमा चाइनिजहरूले इन्डियनलाई प्रेसर दिन्छन्, आफू प्रत्यक्ष नदेखिएर भए पनि होइन, र कुनै हालतमा दिँदैन। यता अफगान क्वाड गठन भएको अवस्था छ, चीन, रुस, इरान र पाकिस्तानको होइन। मोदीले चीनसँग घुँडा टेकेको अवस्था छ भारतमा होइन। भारतीय सेनाको करिब 58% हतियार र टेक्नोलोजी रुससँग परनिर्भर छ। यो शशि थरूरले नै सार्वजनिक गरेको कुरा यो, पश्चिमाकै स्कोलर कङ्ग्रेस आएको 58% आज पनि 2/3 हतियार टेक्नोलोजी भारतको रुससँग परनिर्भर छ। भनेपछि रुस, भारत र चीन एक ठाउँमा आएका छन् अनि यहाँ अमेरिकन क्याम्प बन्न दिन्छन्। यसकारण युनुस मोडलतर्फ तपाईँहरू लाग्दै नलाग्नुहोस् र यो संविधान पनि रहँदैन, यो संविधान त सकिसक्यो। त्यस्तो त्रुटि जहाँबाट भएको त्यहीँबाट प्रारम्भ गर्नुहोस्। अब जे हुने त भइहाल्यो, अब भएको कुरामा पछुताएर त भएन। अब अर्को दुर्घटना हुन नदिने कुरामा मात्रै हो ध्यान आकर्षण गर्ने भनेको। हुन त हामीले यो ध्यान आकर्षण त गर्दै आएका थियौँ, हाम्रो कुरा कसले सुन्ने, यी बोलिराख्छन् भन्ने चाहिँ ठाने, जस्तो ओली, देउवा, प्रचण्डहरूले पनि यही ठाने हो नि त होइन। यिनका पार्टीका नेता होइन, यिनका उसलाई त हामीले पटक पटक भेटघाटमा त के भन्दा यो परिस्थिति यो छैन है भन्ने कुरा त हामीले चाहिँ के भन्दा सुझाइराखेकै कुरा हो। तर अब सत्तामा यिनीहरू यति अन्धता थिए, यिनीहरूको अन्धोपना यस्तो थियो, यस्तो अहङ्कार थियो यिनीहरूको, यिनीहरूले कहाँ अब त्यो भुइँ मान्छेका कुराहरू सुन्ने? जस्तो गिरिजाप्रसाद कोइरालासम्मले भुइँ मान्छेका कुराहरू सुन्थे, अथवा गिरिजाप्रसाद खराब होलान् त आफ्नो ठाउँमा छ, तर उनले भुइँ मान्छेका पनि कुरा सुन्थे, उनले फरक विचारका पनि कुरा सुन्थे। तथापि उनी पार्टीभित्र एउटा तानाशाही थिए, त्यो एउटा पार्ट रह्यो। तर यिनीहरूमा त त्यो पनि थिएन, होइन? अब बिहानदेखि जय नेपाल भन्दै जान्छ, पुलिस र सेनाको गुप्तचर छ, शेरबहादुरलाई त्यसैले घेरिया छ, ओलीलाई कमरेड भन्दै जान्छ, अमेरिकन एजेन्ट छ, होइन, तपाईँ नै हो सबै भन्दै अब त्यसैले घेरिया छ। अब प्रचण्डको पनि त्यही हो। त्यसैले बुझ्नुहोस्, होइन? त्यसले तपाईँहरूले सहज रूपमा लगेर बुझाइदिनु बाहेक अरू छैन। र निकास के हो भने सेनाले केही समयको निमित्त मार्शल ल लगाएर अन्तरिम सरकार गठन गर्ने र वैधानिक रूपमा त्रुटि जहाँबाट भएको त्यहीँबाट करेक्सन गर्ने। तपाईँहरूलाई धान्न चाहिँ सक्नुहुन्न, तपाईँहरूलाई चाहिँ दिँदैन है, ग्लोबल पोलिटिक्सले पनि दिँदैन। जस्तो तपाईँहरूलाई दरबार हत्याकाण्डको समयमा दिन्थ्यो होला, किनभने एकल अमेरिकनहरूको थियो वर्चस्व संसारमा, होइन? जस्तो अब 91मा सोभियत सङ्घ विघटन भएको अवस्था थियो। अब अहिले त सबै खलबलिएको छ, होइन? जस्तो तपाईँ सिरियामै हेर्नुहोस् न, बसर अल असद त विस्थापित भए, तर अलि अल जुलानीले त केही पनि गर्न त सकेका छैन नि त। अन्त त इरानको पक्षमा उभिन आयो, ल्याएको त अमेरिकनले हो, प्रश्न छ नि। आखिर बङ्गलादेशमा युनुसले पनि के भन्दा गर्न त केही पनि सकेका छैन, ल्याएको त अमेरिकनले हो। त्यसले यो मजाक चाहिँ होइन, नफस्नुहोस् यसमा। जस्तो बङ्गलादेशमा सेना फस्यो नि, आखिर सेना त फस्यो, बङ्गलादेशमा पनि सेनाले शेख हसिना वाजेदलाई छोडिदिएपछि गएको, यहाँ पनि सेनाले छोडिदिएपछि सैनिक ब्यारेकभित्र गए। सिधा कुरा त यही हो नि, होइन? लामो किन जाने व्याख्या गर्नु। जस्तो तपाईँको सिरियामा पनि सेनाले छोडिदिएपछि बसर अल असद सेफ ल्यान्डिङ गरे रुसमा, होइन? यहाँ दरबार हत्याकाण्ड पनि सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले गरेको भनेर त अमेरिकाकै मन्थली रिभ्यूले लेखेको छ। धेरै लामो किन चाहिँ यसमा व्याख्या गर्नु, किन यहाँ धेरै टिका टिप्पणीहरू चाहिँ गर्न जरुरी छ। त्यसले यो ग्लोबल पोलिटिक्सलाई हेरेर सेनाले निर्णय लियोस्। तपाईँहरूले धान्ने चाहिँ छैन यो, जहाँ यो न तपाईँहरूले धान्नुहुन्छ न पार्टीले धान्नुहुन्छ। विदेशीहरूले के खोजेका छन् भने त्यही खोजेका छन्, सेफ ल्यान्डिङ हुन नदिने। सेफ ल्यान्डिङ हुन नदिँदा अराजकतामा जाने भयो। त्यो अराजकतामा जान पाइयो भने आफ्नो सेना उपस्थिति गराउने, अमेरिकनको पनि त्यही इन्ट्रेस्ट हो, इन्डियाभित्रको पश्चिमाको पनि त्यही इन्ट्रेस्ट हो। त्यो हुन नदिनका निमित्त तपाईँहरूलाई संयमतापूर्वक निर्णय लिन जरुरी छ है, संयमतापूर्वक निर्णय लिन जरुरी छ। अन्यथा जस्तो अब अहिले ओलीजी अब पछुतार के हुन्छ, शेरबहादुरजी पछुतार के हुन्छ होइन? जस्तो नारायण हेटी छोडिसक्नुभएका राजा ज्ञानेन्द्र त्यो पछि पछुतार त केही पनि हुँदैन नि त, किनभने गिरिजाप्रसादले त राजेश्वर देवकोटालाई प्रधानमन्त्री स्वीकार्नु भएको थियो। राजेश्वर देवकोटालाई प्रधानमन्त्री त्यति बेला बनाएको भए त बाह्रमती सम्झौतै हुने थिएन, गिरिजाप्रसाद दिल्ली नै जान्थेनन् नि। यही इन्टरनल सेफ ल्यान्डिङ हुन्थ्यो नि, माओवादी पनि यही सेफ ल्यान्डिङ हुन्थ्यो, विदेशी त खेल्न पाउँथेन। त्यो विदेशी खेल्ने वातावरण कसले गरायो? त्यही भित्रको तत्त्वले गरायो। हिजो राजाको वरिपरि रहेको तत्त्वले गरायो, अहिले दलको वरिपरि रहेको तत्त्वले त्यो गराउन खोजिरहेको छ र सेनाको वरिपरि घेरेको तत्त्वले पनि त्यो गराउन खोजिरहेको छ। यो कुरा बुझ्न जरुरी छ। त्यसैले यो रोयल मेसेकेयर 2 हो। यो प्रचण्डले हेक्का राख्दा हुन्छ, तपाईँ आफ्नो छोराको पोस्टमार्टम गर्न नसक्ने केही पनि छैन तपाईँसँग, होइन? यस्ता यस्ता यो क्रान्ति, यति वर्षको युद्ध, के को युद्ध होइन? नेपालमा प्रज्वल शमशेरको सेनाको ब्यारेकभित्र बसेर भारतमा रको हेडक्वार्टरमा बसेर चलाएको हिंसा, अनि यो युद्ध अब जनताले ल्याएको परिवर्तन, यस्ता जार्गन छोडिदिनुहोस्। र तपाईँको हालत पनि शेरबहादुरको भन्दा निर्मम हुन्छ त, प्रचण्ड बाबुरामहरूको हालत शेरबहादुर ओलीको भन्दा निर्मम हुनेछ। र राष्ट्रपतिजीले हेक्का राख्नु तपाईँलाई त्यति बेला कृष्णप्रसाद भट्टराईले के भन्नुभएको थियो?
तपाईँ काङ्ग्रेस गणतन्त्रमा जाने भयो किसुनजी भनेर जाँदाखेरि कृष्णप्रसाद भट्टराईले तपाईँलाई कसरी दुत्कार्नु भएको थियो र किन दुत्कार्नु भएको रहेछ, अहिले भैरवनाथ गणभित्र सुरक्षामा बस्दाखेरि त थाहा पाउनुभयो नि। त्यो हेक्का राख्नुहोस् र त्रुटि जहाँबाट भएको त्यहीँ चाहिँबाट करेक्सन सुरु गर्नुहोस् र सेनाले पनि त्यहीँबाट करेक्सन सुरु गर्नुहोस्, त्यही नै मुलुकको हितमा छ। धन्यवाद।